नमस्ते कक्षा 6 लाई मैले फेरि एउटा कविता जुन गुरु वन्दना भन्ने कविता छ, जसलाई रचना गर्नुभएको छ भवानी खतिवडाले, उहाँको कवितालाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा पनि पहिला जुन यो कवि रचनाकार कवयित्री जो हुनुहुन्छ उहाँको बारेमा के लेखिएको छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ र यो कुरालाई हामीले सिक्नुपर्ने हुन्छ। कविको बारेमा जान्न अति नै जरुरी हुन्छ। अब भवानी खतिवडा कस्ता खालकी कवि हुन् भन्ने कुरा हजुरले यसमा कृपया पढ्नुहोस् र बुझ्नुहोस्। म चाहिँ कविता वाचनमा हजुरलाई पहिला लिएर जान्छु अनि त्यसपछि यसको अभ्यासपट्टि लिएर जान्छु। अब सबभन्दा पहिला म सुरु गरौँ गुरु वन्दना, भवानी खतिवडा। माया शुभेच्छा अनि ओत दिन्छौ, गल्ती सुधार्छौ, गुण दोष चिन्छौ, समीप राखी नवजोस भर्छौ, हाम्रा खुसीमा गुरुदङ्ग पर्छौ।
विवेक विश्वास र मित्रता छ, सम्बन्धमा पूर्ण पवित्रता छ। आफै जली सिर्जन रश्मि छर्छौ, सद्ज्ञान बाँडी उपकार गर्छौ। इमानको पाठ सधैँ पढायौ, अज्ञानका शुष्क जरा लगायौ। खुबी तिमीबाट अनेक पाई, चम्काउँछौ जीवन यो रमाई। चट्टान फोरेर चुली उडायौ, माझी बनी जीवन पार लगायौ। वर्षाउँदै ज्ञान सुधा अपार, पखाल्दैछौ यो मनको विकार। उत्साह बोकी जब पढ्न आयौँ, सारा खुसी अक्षरभित्र पायौँ। सान्निध्यले दूर हुने थकान, सच्चा हितैषी गुरुमा प्रणाम। यसरी यो कवितालाई हामीले व्याख्या गर्न सक्छौँ र कवितामा भएको शब्द अर्थलाई बुझ्ने तरिका पनि हजुरलाई मैले भनेको छु। हामीले कुनै पनि भएका शुभेच्छा भनेको शुभ इच्छा, म मेरो साथीको बारेमा सधैँ शुभेच्छा राख्छु भनेर हजुरले शुभेच्छालाई प्रयोग वाक्यमा गर्नुभयो भने शुभ कुराको इच्छा वा चाहना गर्नु भन्ने कुरा हजुरले सजिलैसँग बुझ्न सक्नुहुन्छ। ओत भनेको छहारी, कुनै गाह्रो साह्रो परेको बेलामा, पानी परेर अप्ठ्यारो परेको बेलामा, बस्ने ठाउँ नपाएर बसेको बेलामा जुन आफ्नो टाउको लुकाउने ठाउँलाई ओत भनिन्छ। पानी झमझम पर्दा म ओत लागेर बसेँ भन्दाखेरि हजुरले केही ठाउँमा शरण लिएको भन्ने कुरा बुझिन्छ। यसरी हजुरले कविताको अर्थलाई बुझ्न सजिलो हुन्छ। यसै गरी हजुरले कविताको अर्थलाई बुझ्नुहोला र त्यही सँगसँगै हामी अगाडि बढ्दै जाँदा तलका शब्दहरू सफा अक्षरमा आफ्नो कापीमा तीन तीन पटक सार्नुहोस्। यो सार्न दिएको भनेको यो स कसरी लेखिएको छ, आधा ङ कसरी लेखिएको छ, पूर्ण दीर्घ हुन्छ, विश्वास लेख्दा आधा स यसरी लेखिएको छ। त्यसै गरी रेफलाई ध्यान दिन गरिएको हो भने स कुन हुन्छ भन्ने कुरा पनि यसमा जनाइएको। अज्ञान, अब आधा ग र यलाई आकार या लेख्ने साथीहरूलाई चाहिँ ज्ञान भनेर कसरी लेख्ने भन्ने कुरा बुझाइयो भने यसमा क्षमा हामी अलि झुक्किने कारणले क्षलाई यहाँ राखिएको छ।
तलका शब्दहरूको अर्थ लेख्नुहोस्। अब यो शुभेच्छा भन्ने शुभ इच्छा, नव भन्ने नयाँ, यसरी हजुरले यो कुरालाई याद गर्नुभयो, त्यसको अर्थलाई के रहेछ, त्यसले वाक्यमा लाँदा के भन्दो रहेछ भन्ने कुरा याद गर्नुभयो भने हजुरलाई अर्थ लेख्नलाई कुनै पनि गाह्रो पर्ने छैन। अब वाक्यमा प्रयोग गर्ने पनि त्यही नै अर्थ थाहा पाएपछि वाक्यमा प्रयोग गर्न सकिन्छ। र अब वाक्यमा प्रयोग गर्दा चाहिँ म ओत लागे मात्र नभनौँ, पानी परेका कारणले म रुखको छहारी मुनि ओत लागेँ भनेर बनाउनु पर्ने हुन्छ, अर्थ खुल्ने गरी बनाउनु पर्ने हुन्छ। अब यो शुद्ध बनाएर लेख्नेमा स कुन प्रयोग हुन्छ, ध कुन प्रयोग हुन्छ, नि कुन प्रयोग हुन्छ भन्ने कुरा सिकाइएको हो। हजुरलाई यो कवितामा हजुरले पाउनुहुन्छ, यो मैले गरेको होइन, यो हजुरले हेर्नुहोला, मैले यसलाई ध्यान दिएको छैन। हजुरले कवितामा भेट्नुहुन्छ, कविताबाट खोजेर यसलाई गर्नुपर्ने हुन्छ। यो हजुरले कविता वाचन गर्दा पढ्दा ध्यान दिनुपर्ने कुरा हो। शुष्क हेर्नुहोस्, कुन स कुन स याद गर्नुपर्ने हुन्छ। त्यसै गरी विपरीतार्थी शब्द भनेको उल्टो शब्द भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पहिलाको मेरो भिडियोमा पनि हजुरले विपरीतार्थी शब्दहरू देख्न सक्नुहुन्छ। यसमा हजुरले कुन मिल्छ त्यो राख्न सक्नुहुन्छ। त्यसै गरी तलका शब्दको अर्थको बिचमा के गर्ने, जोडा मिलाउने। विवेक भनेको बुद्धि, अब के आउँछ, बुद्धि नै रहेछ। सिर्जना भनेको कुनै नयाँ कुरा चिजहरू बनाउने, रचना गर्ने, यो मिलेको रहेछ, मैले गरेको होइन, तर हजुरले हेर्नुहोला यसलाई। पाठबाट चन्द्रबिन्दु लागेका कुनै पाँचवटा शब्द खोजेर लेख्नुहोस्। यो चन्द्रबिन्दु लागेको शब्द भनेको, चन्द्रबिन्दु भनेको यो हो, हजुरलाई थाहा छँदैछ। हजुरले यो लागेको शब्द खोज्नलाई गाह्रो भएन। त्यसै गरी पढाइ सिप, गुरु कवितालाई के गर्नु पर्यो, वन्दना कवितालाई समूहमा मिलेर हजुरले लयबद्ध तरिकाले गाउनु पर्यो। मैले लय एउटा मिलाएको छु, त्यसै गरी हजुरले लयहरू राख्दै जान सक्नुहुन्छ। आमा बुवा र गुरु देवता सरह हुन्छन् भन्ने विषयमा कक्षामा छलफल गर्नुहोस्। यो कुरा हो कि होइन भन्ने कुरालाई हजुरले लेख्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। कतिवटा बुँदाहरू निकालिन्छ, हामी यसलाई त्यसरी निकाल्नुपर्ने हुन्छ। आमा बुवा र गुरु देवता सरह हुन् भन्ने एउटा पक्षले हो भन्नु पर्यो, अर्को पक्षले होइन भनेर आफआफ्नो तर्क दिने कुरा आउँछ यसमा। कवितांश गुरुको बारेमा भनिएका कुरालाई 5 वाक्यमा भन्नुहोस्। कवितामा जे भनिएको छ त्यसलाई पद्यांशमा लेख्नुभयो भने यो मिलिहाल्छ। पद्यांश भनेको कवितालाई वाक्यमा लेख्ने काम है। तलका प्रश्नको उत्तर भर्नुहोस्। अब यो प्रश्न उत्तर कविताबाट आएको छ। गुरुले हाम्रा गल्तीलाई के गर्छन् भन्दाखेरि हाम्रा गल्तीलाई के गरिदिनुहुन्छ भनेर कवितामा भनिएको छ, हामीले त्यो लेख्नु पर्यो। हाम्रो सबै गल्तीलाई आफ्नो साथ गरेर हामीलाई सुधार्न सिकाउनुहुन्छ भनेर हजुरले राख्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न उत्तरपछि हामीलाई बोध प्रश्न उत्तर आएको छ। यो बोध पढेर हजुरले प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। यो प्रश्न उत्तर गर्नुपर्ने हुन्छ यो माथिको बोध पढेर। यो बोधलाई राम्रोसँग हजुरले हेरेर पढ्नुहोला र यो गर्नुहोला। यो हजुरले गर्नुपर्ने हुन्छ नै। त्यसै साथ लेखाइ सिप, हामीले लेख्ने सिप पनि बढाउँदै जानु पर्यो। सुनेर लेख्नुहोस्। यो चाहिँ के हो त, श्रुति लेखन, सुनेर लेख्ने काम यो चाहिँ हामी गर्छौँ।
श्रुति लेखन मैले गराएको पनि छु, हजुरले आफ्नो ल्यापटपमा खोज्नु पर्यो श्रुति लेखन कहाँ गराएको छु भनेर, र त्यहाँबाट खोजेर कुनै पनि श्रुति लेखन गर्दा हुन्छ। अब तलको प्रश्नको उत्तर लेख्नुहोस्। यो त्यही नै हो, हाम्रो पाठबाट आएको प्रश्न उत्तरहरू छन्। त्यसै गरी भाव विस्तार गर्नुहोस् भनेको हामीले व्याख्या गर्दै गएका छौँ। व्याख्या गरेको पनि मैले धेरैवटा राखिदिएको छु, कृपया व्याख्यालाई पनि एकचोटि हेर्नुहोस्। हजुरले खोज्नुभयो भने भेट्नुहुन्छ, खोज्नलाई अल्छी मान्न पाइएन। गुरु वन्दना कविताको आधारमा गुरु शीर्षकमा एक अनुच्छेद आफ्नो विचार लेख्नुहोस्। गुरु हजुरलाई के हो, गुरु भनेको के हो भन्ने कुरा के लाग्छ, हजुरले आफ्नो विचार यसमा लेख्न सक्नुहुन्छ।
त्यसैगरी हजुरले गुरु वन्दना कविता, गुरुको महिमा कसरी, गुरुको बारेमा राम्रा कुराहरू के के भनिएको छ भनेर लेख्न सक्छौँ। विचारमा गुरुको सम्मान कसरी गर्नुपर्छ भन्ने कुरा हजुरले एकअर्कालाई दुईटा भागमा विभाजन गरेर आफ्नो साथीसँग मिलेर पनि गर्न सक्नुहुन्छ। वाद विवाद तरिकाले पनि हजुरले आफैले पनि एउटा पक्ष लिने एउटा तर्क दिने, अर्को पक्ष लिने अर्को तर्क दिने गरेर गर्न सक्नुहुन्छ। त्यसैगरी तलको सन्दर्भमा पढ्नुहोस् र दिएको कार्य गर्नुहोस् भनेको तल प्रश्न सोधिएको छ, के के गर्नुपर्छ भनिएको छ, माथिपट्टि हजुरलाई यहाँ बोध दिएको छ, यो बोधलाई हजुरले हेरेर लेख्नुपर्ने हुन्छ। त्यसैगरी विषय विस्तार, यो विषय जुन चाहिँ हाम्रो कविता छ त्यसलाई विस्तारमा यसमा लेख्नलाई भनिएको छ भनेको लामो प्रश्न उत्तर हो। यो के हो? लामो प्रश्न उत्तर हो। यसलाई पनि हजुरले 3 अनुच्छेदमा लेख्नु पर्ने हुन्छ। अब पठन बोध भनेको यो पाठ पढ्ने र तल दिएको प्रश्नको उत्तरहरू गर्ने। यो बोध पढ्ने र तल दिएका यी जति पनि प्रश्न उत्तरहरू छन् यिनीहरूलाई हजुरले गर्नुपर्ने हुन्छ। सुनाइ सिपमा चाहिँ हजुरको किताबको पछाडिपट्टि सुनाइ भनेर दिएको होला, सुनाइ पाठ 1 भनेर दिएको होला। किताबको अन्त्यमा भएको सुनाइ सिप पाठ 1 सुनेर हजुरले यी कार्यहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरको बोध पढेर गर्न सक्ने अभ्यास बनाइएको हो। यसलाई चाहिँ हजुरले प्रश्नपत्रमा आउँछ नै भन्ने एउटा दिमागमा राखेर गर्नुहोला। र यो व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक, भाववाचक यी नामहरू हुन्। यी नामलाई हजुरले छुट्याउनु पर्ने हुन्छ। व्याकरणको मेरो अर्को भिडियोमा यो मैले गरेको छु, यसलाई छुट्याएको पनि छु। हजुरलाई अप्ठ्यारो लाग्यो भने त्यहाँ पनि हेर्नुहोस् र मैले केही सहयोग गर्नुपर्छ भने त्यहाँ कमेन्टमा राखिदिनु होला, म यसलाई अझ विस्तारमा राखिदिनेछु। यसमा अब के छ त, ऊ, म, यी, ती सर्वनामहरू कुन चाहिँ सर्वनामहरू हुन् भन्ने कुराहरू छ। अब सङ्गति मिलाउने भनेको वाक्य मिलाउनु पर्यो। म विद्यालय गएँ, ऊ विद्यालय गयो। अब हजुरले सङ्गति के गर्नु पर्यो त, क्रियालाई होइन, हजुरले सर्वनामलाई सङ्गति मिलाउनु पर्ने हुन्छ। यसमा यो सङ्गतिको कुरा पनि हामीले पहिला पनि गरेका छौँ। जोडा मिलाउने, यही सङ्गति अनुसार जोडा मिलाउने हो। पर्यायवाची शब्द भनेको एउटै अर्थ दिने विभिन्न शब्दहरू, जस्तै अन्त्य भनेको समापन, सिद्धियो हो नि। अन्तिम भनेको पनि लास्टको, अन्तिमको अन्त्य। यसरी पर्यायवाची शब्दहरूलाई हजुरले जोडा मिलाउनु पर्छ। आँखा भनेको के हो त? नयन, लोचन। यसरी हजुरले चिन्नुपर्ने हुन्छ। यसको म धेरै शब्दहरू मैले पर्यायवाचीकोमा नि राखेको छु, हजुरले भिडियोलाई खोज्नुपर्छ र हेर्नुपर्ने हुन्छ। अब यसमा पनि के भनिएको छ, बीच, अन्त्य र ह्रस्व दुई दुईवटा शब्दहरू भनेको ह्रस्व दीर्घहरू हजुरले याद गर्नुपर्ने हुन्छ, अरू केही पनि छैन। यसमा हामीलाई नामको र ह्रस्व दीर्घको कुराहरू सिकाइएको छ। ह्रस्व दीर्घका शब्दहरू मैले अर्को भिडियोमा बनाएको छु भने नामको पनि बनाएको छु, हजुरले त्यसलाई खोजेर एकचोटि हेर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरले छन्द कविता कसरी कसरी कविता लेख्न सकिन्छ भन्ने कुराहरू यहाँ दिइएको छ, त्यसलाई हजुरले हेर्नुहोस् र कविता लेख्ने यसैमा पनि म एउटा भिडियो बनाइदिनेछु छिटै नै, र हजुरले त्यही अनुसारले गर्न सक्नुहुन्छ। र यो अन्तिम अन्तिममा आएको जुन छ मलाई मन परेको तल चित्र हेर्नुहोस् र अलि पहिलेको र अहिलेको शिक्षा नियम कस्तो छ, शिक्षा दिने तरिका कस्तो छ, परिवर्तन के आएको छ भन्ने कुराहरूलाई हजुरले वाद विवादको रूपमा लिनुहोला। त्यसै गरी शिष्य, गुरु, कृष्ण, सन्दीपनी, राम, वशिष्ठ, यो सामान्य ज्ञानको कुरा हो। यो हजुरले हिन्दूको किताब गीता हो, यो कसको ग्रन्थ के हो, यो शिष्यको उल्टो गुरु हुन्छ, शिष्य गुरु हुन्छ भने अर्जुन द्रोणाचार्य हो गुरु, कसको गुरु को हो, शिष्य को हो भनेर दिएको छ। हजुरले यो कसको गुरु को हुनुहुँदो रहेछ भन्ने कुरा हजुरले यसबाट थाहा पाउन सक्नुहुन्छ। र यति भन्दै आजको यो जुन पाठ छ गुरु वन्दना, यसलाई म अन्त्य गर्न चाहन्छु र यसमा भएका वाद विवादहरू सङ्गतिहरू र नामलाई म ध्यान दिएर हजुरलाई अर्को सजिलो पनि बनाइदिन सक्छु। तर पहिला हजुरले हेर्नुहोला, हेरेर हजुरलाई गाह्रो लागेको छ भने मात्र मैले अर्को बनाइदिने विचार गरेको छु। हजुरहरूले नामहरूको पनि भेट्सिन्छ, हजुरले सर्वनाम पनि भेट्सिन्छ, हजुरले त्यहाँ व्याकरणका राम्रोसँग भेट्न सकिन्छ। यति भन्दै आज म बिदा माग्छु। हजुरहरूसँग बिदा माग्दै धन्यवाद।